त्यसलाई म चाहिँ बल्लमा पानी हाले जस्तो म सिद्ध्याइदिन पनि सक्छु भन्दै हुनुहुन्थ्यो, यो किन भन्नुभएको छ?
यस्तो नेकपा माओवादीको मजदुर सङ्गठनको जिल्ला अध्यक्ष भएर इन्नरमा सङ्गठन बनाउन हिँडेको व्यक्ति मैले स्ट्याटस लेख्दैमा त्यति ठुलो कामी हाल्नुपर्ने, त्यति साह्रो ठुलो पहिरै गइहाल्नुपर्ने।
ड्रेन बनाउने नाममा त्यहाँबाट चाहिँ केही रकमहरू भ्रष्टाचार गर्यो,
मलाई अहिले टिकट दिने त्यस्तो खालको चाहिँ उनीहरूले त्यस्तो खालको काम गर्ने त्यस्तो कुनै पनि प्रक्रिया केही पनि छैन।
पर्याय खण्डमा त्यसको आय व्यय देखाउन सक्नुहुन्छ।
ल नगरपालिकामा बकाइदा फाइलहरू गएको छन् होइन, चेक छ, यस्तो हुन्छ।
दुईटा पदले त छेक्दैन त्यो। यताको तपाईँ संयोजक पनि बन्नु पाउनु भएन, अब फेरि तपाईँ फर्केर फेरि उपाध्यक्ष पदमा फेरि जानुहुन्छ।
हो जान्न
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ संसदीय पार्टीका निवर्तमान वरिष्ठ उपाध्यक्ष लिला बुढाथोकी सरसँग आज म संवाद गर्न आँटिरहेका छु। तपाईँलाई हामी आज लिला बुढाथोकी सरको र मेरो बिचमा भइरहेका संवादमा तपाईँलाई आफ्नो प्रतिक्रिया के
हजुर, म व्यस्तै छु। आज 10 बजीसम्म त बिहान 6 बजीदेखि 10 बजीसम्म त क्लासै थियो मेरो, अध्ययन गर्दैछु,
आज स्टडी गरिरहनु भएको छ?
स्टडी गरिरहेको छु। त्यस पछाडि नगरपालिकामा मिटिङ थियो, त्यो मिटिङ सकेर फेरि एकछिन इलाका गएँ। इलाकाबाट फेरि नडा एउटा संवेदना दिनु पर्ने थियो। सुनसरी जिल्लाको खप्तडी बुढाथोकीको चाहिँ म अध्यक्ष हो। त्यो संवेदना दिन भर्खर घरमा आएर खाना खाएको।
भर्खर एकदमै आजभोलि तपाईँको दिन एकदम व्यस्त भइरहेछ,
हजुर, पहिलेदेखि नै व्यस्तै छु म।
के भएर त्यो भएको भनेर उहाँहरू धेरै चिन्ता गरिरहेको छ।
ए
खास कारण के हो सर, अलिकति खुलाइदिनु।
यो यस्तो हो, खास कारण चाहिँ के हो भनेदेखि हामी राजनीति गर्छौँ भनेदेखि राजनीतिभित्रको कुटनीति के हो त्यो बुझ्नु पर्यो। हचुवाको भरमा त्यो आँधोको भरमा राजनीति गर्नु हुँदैन कहिले पनि। जस्तै हामी पनि राजनीति गर्छौँ भनेदेखि, म पनि बागचाल खेल्छु भनेदेखि अर्को बागचाल खेल्ने पार्टनर चाहिँ कस्तो छ त, त्यो पार्टनरसँगको प्रतिस्पर्धा चाहिँ राजनीति हो। त्यसै कारणले हामीले राजनीति बुझ्छौँ बुझ्दैनौँ र बागचाल खेल्न जाँदछौँ जाँदैनौँ भन्ने कुरै हो। जहाँसुकै जतिसुकै चाहिँ तपाईँको चाहिँ हामीले जेसुकै गरे पनि जसोसुकै गरे पनि जहिले पनि राजनीति भनेको आम्ने सामने नै हुन्छ, प्रतिपक्षसँगै हुन्छ भनौँ न, अथवा चाहिँ अर्कैसँग हुन्छ जहिले पनि। तर यहाँ चाहिँ हामीले चाहिँ राजनीतिलाई कस्तो तरिकाले बुझेका छौँ भनेदेखि के अरे एउटा चाहिँ कालुको बारीको मकै चाहिँ केले खाइदियो खाइदियो थाहा भएन, तर तपाईँको चाहिँ अनावश्यक त्यो चाहिँ विपरीत दिशाबाट चाहिँ त्यो कालुको मकै बारीमा चाहिँ मकै खाइदियो, भर्खर छरेको मकै खाइदियो। तर तपाईँको अर्को भालु चाहिँ यहाँ चाहिँ उसलाई तनाव भइरहेछ क्या, फेरि भालु चाहिँ तनाव भइरहेछ, त्यो भालुलाई थाहा छैन यो बारीमा मकै छ भन्ने पनि थाहा छैन। फेरि ऊ चाहिँ अनावश्यक त्यो चाहिँ तडपिरहेको छ क्या भालु चाहिँ फेरि। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि राजनीति भनेको मामुली कुरा होइन। आज यो मेरो यो अध्ययन गर्ने उमेर होइन नि त, आज मेरो पढ्ने उमेर हो त। छोरो ब्याचलर पढ्दैछ युकेमा, छोरीहरू 10 क्लास यसपालि एसएससी छन् होइन। अब ल ल म चुपचाप लागेर घरै बस्दा पनि मलाई महिनै पछि 10,000 रुपियाँ दिएर छोरोले भात खाने पनि दिन्छ मलाई, टेन्सन छैन। तर एउटा कुरो के हो भने राजनीतिक क्षेत्रमा लागिसकेपछि त्यो मान्छेको नसा हुन्छ, त्यो नसा हो। र आज पनि म राजनीति के हो, समाज के हो, म सिक्ने प्रक्रियामा छु।
जस्तो लिला सर, तपाईँले वरिष्ठ उपाध्यक्षबाट रुँदै तपाईँले भावुक हुँदै राजीनामा दिनुभएको थियो।
हो दिएको हो।
तपाईँले कतिजनाले भन्नुहुन्छ राजीनामा दिनुको कारण चाहिँ 17 नम्बर वडाको वडा अध्यक्ष हुनको लागि हो भन्ने पनि छ। राजीनामा दिनुको खास कारण चाहिँ के हो सर?
यो यस्तो हो सर, मैले खास गरी राजीनामा दिनुको कारण चाहिँ हाम्रो 17 नम्बर वडामा मैले 3 चोटि भयो वडा गठन गर्न लागेको। यो अस्ति जुन वडा गठन भयो योभन्दा पहिले 2 चोटि, अस्तिसँग एकचोटि, ल 3 चोटिमा बल्ल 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 वडा गठन गरियो। र राजीनामा दिनुको खास कारण चाहिँ के हो भनेदेखि हाम्रो श्रम संस्कृति पार्टीको 17 नम्बर वडाको वडा कमिटी गठन हुँदै थियो। वडा कमिटी गठन गर्दाखेरि जहिले पनि के हामीले भुल्नु हुँदैन भनेदेखि एउटा भूगोल भुल्नु हुँदैन, एउटा समावेशिता भुल्नु हुँदैन।
तर यहाँको तपाईँको 17 नम्बर वडाको वडा कमिटीको इन्चार्ज बन्नकै लागि पनि त तपाईँलाई दुईटा पदले त छेक्दैन त्यो।
मैले त्यसकै होइन चेक छ, यस्तो हुन्छ। तपाईँको त्यही संयोजक बन्नको लागि अथवा 17 नम्बर वडाको श्रम संस्कृति पार्टीको संयोजक बन्नको लागि मैले राजीनामा दिएको हो।
कुरा यथार्थ, त्यसमा कुनै दायाँ बायाँ छैन। र अर्को कुरो दुईटा पद, एकछिन एकछिन, दुईटा पदले रोक्छ रोक्दैन भन्नुभन्दा पनि एउटै पार्टीमा अथवा एउटै संस्थामा दुईटा पदमा रहनु हुँदैन।
तर तपाईँलाई त घन्टीले टिकट दिएर राजीनामा दियो भन्छ नि त।
नैतिकताको आधारले पनि एउटा पद हामीले चाहिँ छोड्नै पर्छ। तर नगरमा मैले के भनेको छु भने मेरो जिम्मेदारी रहन्छ, मिटिङ छलफल हरेक चिजमा जिम्मेदारी रहन्छ। यो मैले फर्मालिटी मात्रै पुरा गरेको भनिरहेको छु। एउटा कुरो त्यो छ। अर्को कुरो के छ भनेदेखि तपाईँको राजनीति के हो भन्ने कुरा बुझ्नु पर्यो र राजनीति कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्यो र राजनीतिलाई कसरी लिएर हिँड्ने भन्ने कुरा चाहिँ हो सर। राजनीति गर्नु ठुलो कुरा होइन सर, बारी बाँझो बारी चाहिँ मकै छर्नु ठुलो कुरा होइन नि सर।
तपाईँलाई सर राजसभाले टिकट दिएको छैन?
के को दिन्छ राष्ट्रपति?
नडाटी भन्नुहोस् है सर, छातीमा हात राखेर भन्नुहोस्।
छैन छैन छैन, दिएको छैन। मलाई कसैले टिकट पनि दिएको छैन, मलाई कसैले त्यसरी पैसा पनि दिएको छैन, कसैले केही त्यस्तो पनि दिएको छैन। र अरूले तपाईँको चाहिँ त्यसरी मलाई अहिले टिकट दिने त्यस्तो खालको चाहिँ उनीहरूले त्यस्तो खालको काम गर्ने त्यस्तो कुनै पनि प्रक्रिया केही पनि छैन।
हो भने सर भनिदिइहाल्नुहोस् है, खुलाइदिइहाल्नुहोस्।
छैन छैन, त्यसै होइन। म श्रम संस्कृति पार्टीमै भिडन्त गर्ने हो, 17 नम्बर वडामा श्रम संस्कृति पार्टीमै।
तर तपाईँलाई त संस्कृति पार्टीमा भिडन्त गर्छु भन्दै हुनुहुन्छ सर, तर तपाईँलाई त सिद्ध्यायो नि त, तपाईँलाई आफ्नै वडाले किन अस्वीकार गरे, किन बहिष्कार गरे सर?
होइन, यस्तो छ, के छ भनेदेखि एउटा कुरो के छ भने एउटा बुझेर गरेको राजनीति, बुझेर गरेको समाजसेवा, बुझेर गरेको साथ सहयोग, बुझेर हिँडेको यात्रा र नबुझिकन हिँडेको यात्रा, नबुझिकन गरेको राजनीति, नबुझिकन गरेको समाजसेवा चाहिँ फरक हो। यो त्यही अरू केही पनि होइन।
तपाईँ त आफ्नै वडामा सकिनु भयो नि त सर।
ठिकै छ, ठिकै छ। अब के अरे खासै सके जस्तो लाग्दैन, सङ्घर्ष जारी छ, सकेको छैन होला, हेर्दै जाउँ।
अब सङ्घर्ष त धेरै गर्नुभयो सर, तर आफ्नै वडाले पनि तपाईँलाई, आफ्नै वडाले पनि तपाईँलाई अटाएन नि त।
ठिकै छ, धैर्य गरौँ, होइन धैर्य गरौँ, धैर्य गरौँ, केही फरक पर्दैन। राजनीति भनेको कहिले पनि तपाईँको बलमा, पैसामा, शक्तिमा, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ एक आपसको प्रदर्शनमा राजनीति हुँदैन। राजनीति भनेको जहिले पनि समर्थन के अरे सबैको सद्भावसहितको राजनीति हुनुपर्छ, समावेशितासहितको राजनीति हुनुपर्छ।
अहिलेसम्म तपाईँ धरान सत्रमा संस्कृतिको पार्टीबाटै लडिरहनु भएको छ,
श्रम संस्कृति पार्टी अहिले म जति पनि अभियान चलाउँछु, अगाडि बढ्छु, श्रम संस्कृति पार्टीबाटै हो।
तर तपाईँलाई त अहिले कतिजनाले चाहिँ ड्रेन बनाउने नाममा त्यहाँबाट चाहिँ केही रकमहरू भ्रष्टाचार गर्यो, त्यसको आयव्यय अहिलेसम्म सार्वजनिक गरेन भन्ने पनि छ नि। तपाईँले यो ड्रेन बनाउँदा पनि तपाईँले भ्रष्टाचार गर्नुभएको छ सर?
मैले ड्रेनै बनाएको छैन। मैले त्यही श्रमदानबाट भनेको एउटा कलभर्ट बनेको छ, कलभर्ट बनेको छ तपाईँको के अरे धरान सत्रमा खैरेनीमा, ड्रेन बनेको छ तल पटनालीमा, एउटा ड्रेन बनेको छ इन्द्रहरि पराजुली मार्गमा, एउटा कुलो बनेको छ तपाईँको चाहिँ यहाँ तल होइन पटनालीमै कुलो बनाएको छ। र तपाईँको चाहिँ यहाँ माथि साउनीमा पनि ड्रेन बनाएको छ। तपाईँको भ्रष्टाचार गरो गरेन, पैसा लियो लिएन, कमिसन लियो लिएन भन्ने कुरो त्यहाँ समिति बनाएको छ, समितिलाई जसले पनि गएर सोद्धा हुन्छ। र एउटा कुरो हामीले
त्यसको आयव्यय कहिले सार्वजनिक गर्नुहुन्छ सर?
यो कुरा बुझ्नुपर्छ कि सार्वत्य आय व्यय मैले गर्नुभन्दा पनि समितिले गर्ने हो। एउटा कुरो सोधी, एउटा तपाईँले प्रश्न गरिहाल्नुभयो, एउटा कुरो के छ यहाँ भन्नुहुन्छ भने आज धरान उपमहानगरपालिकामा तपाईँको चाहिँ प्रशासन अधिकृत आउनु भएको छैन, जो सरुवा गरेका छ नयाँ आउनु भएको छैन।
तपाईँ पनि एउटा जिम्मेवार व्यक्तित्व हो, नयाँ आउनु भएको छ,
लगभग लगभग निकै लामो समय भइसक्यो एउटा चाहिँ प्रशासनको अधिकृत विहीन छ नगरपालिका, एउटा त्यो हामीले बुझ्नुपर्छ भने। अर्को कुरा जुन चुनावको माहौल थियो, चुनावको माहौलमा 30 दिन त लगभग लगभग कुनै पनि बजेट फर्सेट गर्ने नगरपालिकाले बजेट फर्सेट गर्नु पाएन, वडाले बजेट फर्सेट गर्नु पाएन, कुनै पनि मिटिङ छलफलहरू निर्णयहरू गर्नु पाएन, गर्न पाउनु भएको छैन उहाँहरूले पनि। त्यसै कारणले हामीले नगरपालिकालाई पनि विवादमा ल्याउनु हुँदैन, वडालाई पनि विवादमा ल्याउनु हुँदैन। उहाँहरूले पनि त्यो 30 दिन त कामै गर्न पाउनु भएन।
मतलब तपाईँको मतलब अहिले नयाँ प्रमुख नआएको कारणले गर्दाखेरि चाहिँ त्यो आयव्यय देखाउन सक्नु भएको छैन,
विषय त्यही हो। त्यो मैले देखाउनु समय
तर काम त पहिल्यै सकेको हो नि त, होइन र?
काम परिसकेर फारिसकेको नगरपालिका आएको छ नि, नगरपालिकामा छ नि फाइलहरू,
त्यो पर्याय खण्डमा त्यसको आय व्यय देखाउन सक्नुहुन्छ।
ल भन, नगरपालिकामा बकाइदा फाइलहरू गएको छन् नि
तपाईँले त्यस्तो भ्रष्टाचार गर्नु भएको छैन,
होइन? भर म केबाट चाहिँ भ्रष्टाचार गर्नु, यहाँ श्रमदानबाट गरेको काम हुन।
तर तपाईँकै वडावासीले त्यसो भन्नुहुन्छ नि त।
ठिकै छ, कसले भन्नुभएको छ लिएर आउँदा हुन्छ, उहाँहरूलाई लिएर आउँदा हुन्छ। जसले यहाँ यसरी गरो यसरी गरो यस्तो तरिकाले भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ उहाँहरूले म भएको प्रमाणसहित लिएर आउँदा भइहाल्यो त, के छ नि।
जस्तै लीला सर अहिले
यहाँ सुन्ने एउटा कुरो, यहाँ सुन्ने एउटा कुरो, श्रमदानबाट काम भएको होइन, प्रायः जसो कतिपय सामानहरू श्रमदानको सामानहरू उहाँहरूले आफूले मगाउनु भएको छ। अलिकति हिसाब बढी हुँदाखेरि अथवा चाहिँ त्यो तिर्ने बाँकी रहँदाखेरि जिसिबीहरू चाहिँदाखेरि मिस्त्रीहरू चाहिँदाखेरि त्यो सामानहरू गरिदिँदाखेरि चाहिँ मैले फोनबाट ल है बजेट फर्सेट हुन्छ र त बजेट फर्सेट हुन्छ, तपाईँहरू धैर्य गर्नुहोस् र अलिकति तपाईँहरूले चाहिँ पर्खिदिनुहोस् भन्ने काम चाहिँ मेरो हो। नभएदेखि न म त्यहाँ ठेका लिएको, न काम गरेको, न केही गरेको, ती सबै चिजहरू सबै मलाई पनि थाहा छैन नि त नि, कहाँ कसरी भ्रष्टाचार गर्ने सम्भावनै छैन नि। समितिको मान्छेहरूले आज सिमेन्ट
भनेपछि पर्याय खण्डमा तपाईँ देखाउन सक्नुहुन्छ।
परिआयो भन्नु कस्तो देखाइदिने त भन।
जस्तै लीला सर अहिले तपाईँ अहिले भर्खरै भन्नुभयो रासोपाले मलाई टिकट दिएको छैन, म संसदीय पार्टीबाटै स्टिल लडिरहेको छु वडामा, 17 नम्बर वडाको लागि भन्नुभयो।
हो हो हो
तपाईँले वरिष्ठ उपाध्यक्ष पद जस्तो तपाईँले गरिमामय पदलाई तपाईँले राजीनामा दिनुभएको छ।
ल दिएकै हो।
अब तपाईँले यताको तपाईँ संयोजक पनि बन्नु पाउनु भएन, अब फेरि तपाईँ फर्केर फेरि उपाध्यक्ष पदमा फेरि जानुहुन्छ?
हो जान्न नजाने जान्न, कुनै पनि पद म नलिने, कुनै पद तपाईँलाई आज मैले जे भने त्यही हो।
तपाईँलाई पदको लोभ छैन,
यहाँ सुन्नु न, मैले के भने तपाईँलाई, म कुनै पद लिनु सर, म 17 नम्बरको संयोजकमा बस्नको लागि मैले त्यो राजीनामा दिएको हो होइन।
आखिर तपाईँलाई चाहिएको त पदै नथ्यो होइन?
होइन, पदै भन्दा पनि अलिकति जिम्मेदारी, अलिक सत्रकै जिम्मेदारी लिउँ भन्ने हो मेरो होइन, चाहना थियो मेरो, अरू केही पनि थिएन। त्यो पनि म लिने थिइनँ। लामो समयसम्म सत्रमा काम गरेको छ। भोलिको दिनमा गएर साथीभाइहरूले झुट बोल्लान् अथवा चाहिँ सत्य बोल्लान् असत्य बोल्लान् अर्को ठाउँको विषय हो। हामीले धरान सत्रमा रहेको तामाङ घेतुङ सङ्घको घेराबारादेखि लिएर पुलोदेखि लिएर ड्रेनदेखि लिएर कलभर्टदेखि लिएर मान्छेको साथमा हस्पिटल लानको लागि पैसा नहुँदा पनि हामीले चाहिँ 5-10 रुपियाँ उठाएर हस्पिटलसम्म कमसेकम एडमिट गर्ने व्यवस्था। तपाईँको अहिले डाँडा घोपामा तपाईँको चाहिँ यो बिजुली अहिले अलिक ठुलो बिजुली तपाईँले देखिराख्नु भएको छ पोल। हामीले गर्न सक्ने चिज र हुन सक्ने चिजहरू मैले विषयहरू अगाडि बढाएको छु।
भनेपछि तपाईँ 17 नम्बरको एउटा सामाजिक कामको लागि हिसाबले तपाईँ संयोजक बस्नु खोज्नु भएको थियो, तर पाउनु भएन। किन पाउनु भएन?
पाएँ।
तपाईँले त फेसबुक मार्फत त गुटबन्दी तिमीहरूको यो त्यो त्यसलाई म चाहिँ बल्लमा पानी हाले जस्तो म सिद्ध्याइदिन पनि सक्छु भन्दै हुनुहुन्थ्यो, यो किन भन्नुभएको छ यो हिसाबमा त देखिन्थ्यो नि त, तपाईँ त पदकै लागि तपाईँ मरिमेट्नु भएको जस्तो देखियो नि त।
यस्तो यस्तो त्यो यो होइन एकछिन होइन यो यस्तो यो हाम्रो टिम बनेको भनेको अस्तिको दिन हो, अस्ति कति 3-4 दिन कति भइसक्यो। गुटबन्दीको विषय लेखेको भनेको हिजो होला, सायद हिजो जस्तो लाग्छ मलाई, हिजो जस्तो लाग्छ।
तर जब तपाईँले संयोजक धरान सत्रको वडा संयोजक तपाईँ बस्नु नपाइसके पछाडि, तपाईँले नअटाइसके पछाडि लेख्नुभएको स्ट्याटस, यो मानेमा के बुझिन्छ भने तपाईँलाई त्यो संयोजक बस्नु नपाउँदा असन्तुष्टि भएको हो, यो देखिन्छ क्या यो स्ट्याटसले तपाईँको।
हो त्यो हो। यहाँ सुन्नु न, एउटा कुरो, कसैले गहना लगाएको छ भने नि उसले त्यो गहना किनेर लगाएको हो कि मागेर लगाएको हो कि डुप्लिकेट हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ है। हामीले ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ। जस्तै यो समिति बन्न कहिले समिति लगाए सबैजनाले नै यो जिम्मेदारी तरिकाले बोल्नुपर्छ। मिडिया सञ्चारकर्मीहरूले पनि जिम्मेदारी तरिकाले बोल्नुपर्छ। मैले कहिले लेखेँ त्यो स्ट्याटस हिजो लेखेँ, हामीलाई पनि कहीँबाट दबाब आयो होला, कहीँ केही भयो होला, मैले हटाएँ।
त्यो त फेरि हटाइसक्नुभयो सर।
मलाई यो चाहिँ होइन कसैले भन्दा पनि डिएसपी सरले अलिकति गर्नुभयो, डिएसपी भन्नु असाई सरले अलिकति गर्नुभयो, लीला सर त्यो अलिकति गरिदिउँ न भन्नुभयो।
किन सर त्यो कसले दबाब दियो सर तपाईँलाई? डिएसपीले तपाईँलाई?
त्यो मेरो अरूसँग हो सर, त्यो मेरो अरूसँगकै विषय हो त्यो। हिजो हाम्रो झन्झनै हानाहान पनि भएको, यहाँ सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु, हिजो बिहान हाम्रो झन्झनै हानाहान पनि भयो, झगडा भयो।
तपाईँ संसदीय पार्टीसँग होइन,
मैले केही दिन पहिले सामाजिक सञ्जालमा मिडियामै केही कुराहरू बोलाएको थिएँ, सुरु चाहिँ त्यहीँबाट भएको है, फेरि सुरु चाहिँ त्यहीँबाट भएको। मैले लगभग 2-3 दिन पहिले मिडियामा बोलेको थिएँ, बोलेकै हो, बोलेको कुरालाई मैले बोलेको भन्नुपर्छ। एउटा मिडियाले क्यान्सल गरेर हुँदैन त्यहाँ त। अब टिकटकमा अब अस्ति मैले सुन्दै थिएँ एकै दिनमा 3 लाखभन्दा बढी त्यो मिडिया चलेको गएको पनि हो।
विषय उठान चाहिँ त्यहीँबाट भयो, तर ठोकियो क्या, चाइनाको बोर्डरसम्म गएर ठोकियो क्या विषय चाहिँ। विषय चाहिँ त मैले मिडियामा बोलेकोबाट सुरु भयो हुन चाहिँ अन्त्य चाहिँ चाइनाको बोर्डर नाकासम्म पुग्यो क्या विषय चाहिँ। ती विषयहरू सबै मलाई थाहा छैन,
भनेपछि तपाईँले लेख्नुभएको स्टेटस चाहिँ अन्य अरू टपिकमा थियो, अन्य विषयमा थियो।
यहाँ मलाई बोल्न दिनु न, मलाई बोल्न। अनि त्यो ठोकिसकेपछि त्यहाँ लगभग हाम्रो त तर ममै जस्तो पनि भयो। सिधै कुरो मैले सिधा भने, त्यहाँनिर मैले सिधा भने मसँग न्युन खोज, म यहाँ जातिको तर्फबाट, पार्टीको तर्फबाट, सङ्गठनको तर्फबाट होइन, म समाजको तर्फबाट अगाडि बढेको मान्छे। तिनीहरू जस्ता मान्छेले मसँग न्युन खोज्नु भने कि मैले सिधै कुरा हो सर, यसमा ढाँट्ने कुरा पनि छैन, छल्ने कुरा पनि छैन।
खास के विषयलाई भन्नुभएको थियो सर, अलिकति खुलाइदिनु।
होइन, म खुलाउँदिनँ यो विषय। यो विषय अहिले हामीले अलिकति उयो नगर्नु भनेको छ र म खुलाउँदिनँ। किनभने र त मैले भने त सुरु चाहिँ अस्ति 3 दिन पहिले मैले एउटा सामाजिक सञ्जालमा बोलेको थिएँ, एकजना चाहिँ हाम्रो त्यो चाहिँ के अरे चेलीकै बारेमा, जुन चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ माननीयज्यूको चाहिँ घर जलाइदिन्छु, तोडिदिन्छु, पढिदिन्छु, संसद भवनभित्र जानै दिन्न भन्ने विषयहरू आएका थिए नि त सामाजिक सञ्जालमा। अब त्यस्तै त्यस्तै विषयमा ठोकेर बोलियो पनि होइन, बोलियो पनि, त्यसो भन्नु हुँदैन भन्न खातिर बोलियो पनि। सुरु चाहिँ विषय चाहिँ त्यहीँबाट उठेको हो होइन, हिजो बिहान। त्यो भइसकेपछि मलाई रिस उठ्यो सर, मलाई रिस उठ्यो। त्यहाँ चाहिँ अब दुई तिनवटा हाम्रो चाहिँ अब चाहिँ राजनीतिक दलमा चाहिँ आस्था राख्ने आदरणीय व्यक्तित्वहरू अथवा चाहिँ साथीभाइहरू हुनुहुन्थ्यो, ठिक छ, उहाँहरूलाई पनि धन्यवाद छ, उहाँहरूलाई पनि म गाली गर्दिनँ। अनि हाम्रो चाहिँ त्यस्तो खालको एउटा डिस्कस परिसकेपछि मैले एकछिनमा रिस थाम्न सकिनँ, नसकेपछि माथि स्कुटी लिएर गएँ, त्यहाँबाट रिस उठ्यो, के लेख्नु के लेख्नु भन्ने भयो, अनि मैले त्यो लेखिदिएको हो।
भनेपछि आफ्नो पार्टीलाई होइन, आफ्नो पार्टीका साथीहरूलाई होइन,
होइन, यहाँ सुन्नु न, अब चोरको खुट्टा काट भन्दाखेरि खुट्टा लुकाउँथ्यो अरे एउटाले, अब त्यही पारा हो भने त म कसैको ठेक्का लिन सक्दिनँ। चोरको खुट्टा काट भन्दाखेरि राति सुतेको ठाउँमा 12 जना सुतिरहेको थियो अरे, चोरको खुट्टा काट भन्दाखेरि चाहिँ खुट्टा चाहिँ त्यो चोरले चाहिँ खुट्टा चाहिँ लुकाएको थियो अरे क्या सिरकभित्र। त्यो हो भने चाहिँ म जान्दिनँ। पार्टीलाई समस्या पर्यो, सङ्गठनलाई समस्या पर्यो, पार्टीका साथीभाइहरूलाई समस्या पर्यो, उहाँहरू राजनीति गर्नुहुन्छ भनेदेखि मलाई फोन गर्ने होला नि त, मलाई सोध्ने होला नि त। मैले स्ट्याटस लेख्दैमा त्यति ठुलो कामी हाल्नुपर्ने, त्यति साह्रो ठुलो पहिरै गइहाल्नुपर्ने, त्यति खालको ठुलो परलय नै भइहाल्नुपर्ने पनि छैन होला। यहाँ हामीले राजनीति कोसँग गर्ने र कसरी गर्ने भन्ने कुरा बुझ्नुपर्छ होला एक नम्बरमा। साथीभाइहरू मसँग राजनीति गर्न खोज्दै हुनुहुन्छ,
आफ्नै आफ्नै पार्टीभित्र अलिक नाम खुलाउनु भएन, अलिकति सहज हुन्छ।
म भन्दिनँ त्यस्तो, होइन, यहाँ सुन्नु न, म त्यसो भन्दिनँ। यहाँ सुन्नु न एउटा कुरो, राजनीति गर्न खोज्दै हुनुहुन्छ तर कस्तो खालको राजनीति हो म पनि बुझ्दैछु। मैले पाठ सिक्ने हो क्या सर। म भनेको नि सर, मान्छेले सोध्छन् होला कि आज लिला बुढाथोकी यसो चाहिँ यसो बोल्ने भयो भने सर भनेर भन्छन् होला। जब साथीभाइहरूलाई जब थाहा थिएन होला कि राजनीति भन्ने के हो भन्ने कुरा थाहा थिएन होला कि म अखिल नेपाल यातायात मजदुर सङ्गठनको अध्यक्ष भएर, नेकपा माओवादीको मजदुर सङ्गठनको जिल्ला अध्यक्ष भएर इन्नरमा सङ्गठन बनाउन हिँडेको व्यक्ति भन्ने पनि थाहा छैन होला एउटा। त्यो अर्को कुरो, रोहित सरलाई मेरो बारेमा धरान किरिकलाई थाहा छ। त्यतिखेर म माओवादीमा हुँदाखेरि रोहित सरसँग हाम्रो लिङ्क छ र धेरै भिडियोहरू उहाँले खिच्नु भएको छ मेरो पनि पहिले पनि, विगतमा पनि।